स्वर्गको ढोकामा सबैभन्दा स्तब्ध पार्ने क्षण। राज र उनकी श्रीमती मायाको अचानक दुर्घटनामा मृत्यु भयो र उनीहरूको आत्मा स्वर्गको ढोकामा ल्याइयो। राजले आफ्नी श्रीमतीको हात समातेर सँगै प्रवेश गर्न चाहन्थे, तर स्वर्गदूतले आफ्नी श्रीमतीलाई मात्र भित्र जान दिए। राज अचम्भित भए। किन? मैले उनीभन्दा धेरै दिएको छु, धेरै सेवा गरेको छु, धेरै प्रार्थना गरेको छु। के म अझै पनि पर्याप्त छैन?
तपाईले गर्नुभएको सबै कुरा मानिसहरूले देख्नको लागि थियो। तपाईले आफ्नो मुखले परमेश्वरको सेवा गर्नुभयो, तर तपाईको हृदय घमण्ड, न्याय र कठोरताले भरिएको थियो। तपाईले कहिल्यै साँच्चै पश्चाताप गर्नुभएको छैन। प्रभुले भन्नुभयो, अनि जसले आफैलाई उच्च पार्छ त्यसलाई होच्याइनेछ, र जसले आफैलाई नम्र तुल्याउँछ त्यसलाई उच्च पारिनेछ।
मायालाई स्वर्गमा आँसुका साथ स्वागत गरियो, जबकि राज आघात र पश्चातापमा अन्धकारमा डुबे। स्वर्गको राज्यमा प्रवेश गर्नु बाह्य धर्मको बारेमा होइन, तर साँचो पश्चाताप र परमेश्वरको इच्छा पालनाको बारेमा।